के हो तपाईँ रुन लाग्यो क्या?
मलाई
फेरि रुन पर्दैन है, कहाँ
आँसु आउँछ फेरि।
रुएर हुन्छ, रुन पर्दैन है। ओके, रेडी हो त मम्मी?
Ready.
Ready?
Ready भयो।
Okay, so welcome back to my channel which is Fire. आज मेरो हजुरआमा अनि मेरो मम्मी दुवैजना हुनुहुन्छ आज। अनि आज चाहिँ हामी अर्को भिडियो गर्दैछौँ होइन। यो चाहिँ नितेश जङ कुँवर भन्ने आर्टिस्ट हो होइन, ऊ चाहिँ सिङ्गर हो।
अँ अँ
मलाई उसको गीतहरू पनि मनपर्छ होइन, फलो गरिरहेको हुन्छु।
अँ
तर उसले चाहिँ आज एउटा गीत निकाल्यो होइन, मेरी आमा भन्ने क्या।
ओके ओके।
ओके ल, मेरी आमा भनेपछि त अनि आमाहरूलाई ल्याएर राखेन भने त कुरै मिलेन नि होइन।
मिलेन मिलेन।
अनि
त्यही भएर दुवैजनालाई मैले कामहरू गरिराख्नु भएको थियो, आज ल छोड्नु सबै कामहरू, यहाँ आउनु पऱ्यो भनेर आज भिडियो बनाउन जाँदैछौँ।
अँ
So without further ado, let's get started, let's see how they gonna feel. आज सुन्ने होइन त गीत नयाँ
सुन्ने।
सुन्ने बाबु सुन्ने, छोराको इच्छा नि पुरा गर्नु पर्यो नि त, आमाहरूलाई सुनाइदिन्छु भने सुन्नु पर्यो।
सुन्ने होइन त? के
नातिको इच्छा पुर्याइदिनु पर्छ
त्यही त
ल ल ल ल, हो त्यति त गर्नु पऱ्यो नि त।
हजुरआमाले नि, त्यसोबाट त कुरा मिल्छ नि।
ल हो सही हो, स्टार्ट गरौँ है त, Let's go.
स्टार्ट गरौँ।
Okay ल, यो चाहिँ सुन्ने हो हामी है,
ल
सुन्ने भयो।
यो चाहिँ लिरिक्स भिडियो हो के। सो
एक्लो छु म घरदेखि निकै टाढाको छु। थाकेको मन बिसन्चो शरीरले झस्किएको। केही दिन भयो सपनी अलि राम्रो देखेको छैन। आराम त छौ छ धेरै याद आइरहेको।
ओहो, एकदम स्याड सङ रहेछ नि त है यो त पुरै, यो त पुरै पीडाको रहेछ नि त है, आमाबाट टाढिएको, टाढा भएको,
स्याटै भयो यो। किन
आफ्नो नाति नआउँदाखेरि त्यही पिर लागेको थियो
ठ्याक्कै मिल्ने कुरा गऱ्यो नि त होइन। त्यही भएर नि मान्छेहरूले मन पराउँछन् क्या।
हो नि।
आजै किन शून्यता छ यो कोलाहलमा। दुई क्षण भए नि हेर्न पाए हुन्थ्यो मुहार तिम्रो। ए मेरी आमा, सङ्घर्ष अझै गर्नेछु म यहाँ। तिमी यसरी नै सधैँ मलाई सम्झाइराख्नु है, बुझाइराख्नु है। सुखी त छु तर भन्नु पर्दा खुसी छैन। ठुलो छ घर यहाँ आफ्नो भन्ने कोही रहेन। भन्छन् सबै परिकथा जस्तो हुन्न जीवन। मर्छु बरु झुटो आँसु मलाई रुनु छैन। ए मेरी आमा।
ए मेरी आमा कस्तो लाग्यो त, कस्तो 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 लाग्यो?
राम्रो लाग्यो, पिर लाग्ने बाबु।
पिर लाग्ने है, ठ्याक्कै कुरा मिल्ने क्या। अब ठुलो छ घर तर कोही छैन क्या आफ्नो भन्ने होइन, आमालाई छोडेर जान्छन् अनि त्यस्तै हुन्छ नि त होइन।
अनि
अब आमाको याद आउँछ अनि
मलाई दुःखी जस्तो लाग्यो, पिर लाग्यो, पिर लाग्यो, आँसु आउला जस्तो कि
दुखी जस्तो लाग्यो, पिर त्यो याद आउँछ नि त सबै होइन।
घर मात्रै ठुलो भएर भएन, आफ्नो सन्तान एक ठाउँ, आफ्नो बच्चा, अब आफ्नो छोरछोरी बिग्रिए नासिए जस्तो भयो भने माया लाग्छ,
त्यस्तो।
हो हो नि,
मुटुको रगत हो होइन। हुर्कायो बढायो, कति पीडा आफूले नखाएर छोरछोरीलाई खुवायो, आमाले आशिष दिनुपर्छ, छोरछोरीले जे गरे नि जसो गरे उनीहरूलाई दुःख कहिले नपरोस्, उनीहरूलाई राम्रो होस्, सुख सन्तोक होस्।
हो
आफूले जति दुःख पाए नि, आफूले खान नपाए नि छोरछोरीलाई खुवाउनु पायो भने आमाको मन आनन्द आउँछ नि बाबु।
हो, सही हो, सही। मम्मी के हो तपाईँ रुन लाग्यो क्या?
मलाई
फेरि रुन पर्दैन है, कहाँ आउँछ त्यो कुरा सबै आउँछ नि त होइन, रुनु पर्दैन।
मेरो त आँसु आउँछ फेरि। होइन, दिक्क लाग्छ क्या यस्तो गीत आयो भने मलाई धेरै धेरै दिक्क लाग्छ क्या।
ठिक ठिक, केही छैन, हामी छौँ नि मम्मी, केही पनि सोध्नु पर्ने, बुझे भइसक्यो क्या।
तिमीहरूले माया नगरे पनि मलाई त असाध्यै माया लाग्छ।
मलाई पनि माया लाग्छ, एकदम माया लाग्छ मम्मी, है रुन पर्दैन है। ल अब यो सिधौँ है त।
नमरी बाँचे फर्कने छु म, सबै दुःख मेटिने गरी मलाई काखा लिनु है, अँगाली दिनु है। याद आएमा सम्झनु है, महसुस अवश्य हुनेछ यहाँ मलाई। सजिनेछ घर एक दिन हाम्रो पनि, तिम्रो भगवानलाई पुकार्नु है।
सबै आमाको लागि भने ल।
मदर भनेको रहेछ।
ओके, that's it, त्यति रहेछ होइन। मम्मी कहाँ रोएको तपाईँ? रोएर हुन्छ? रुन पर्दैन है, यस्तो ठिक छ, जे भए पनि मन छुन रहेछ, मन छुन चाहिँ होइन, तर केही छैन, हामी छौँ नि मम्मी होइन। मलाई त्यति नै माया लाग्छ, तपाईँ जति माया लाग्छ होइन।
छोराहरूभन्दा पनि झन् नाति धेरै माया लाग्ने रहेछ कि।
आफ्नो आमाहरूलाई चाहिँ माया गर्नुपर्छ होइन, त्यही भएर हो।
पर्छ बाबु, सबैले आमा बाउलाई माया गर्नुपर्छ, बुहारीहरूले नि सासू ससुरालाई माया गर्नुपर्छ।
ल ल ल ठिक छ, अब रुन पर्दैन होइन। त्यही भएर मान्छेहरूले उसले एकदम मान्छन् क्या, एकदम राम्रो राम्रो गीत बनाउँछ उसले होइन। सबैले भन्छन् जसले जे भए पनि आफ्नो आमा बुवाले चाहिँ कहिले छोड्दैन क्या, जे भए नि होइन, आफ्नो साथ दिन्छन्। म त अब तपाईँहरू जस्तो पाउनु एकदम मलाई एकदम खुसी लाग्छ। दिनकै म भगवान्लाई होइन thank you भन्छु क्या, किनकि तपाईँहरू जस्तो अब फ्यामिली भयो नि त होइन, एकदम माया गर्ने जे भयो नि।
हो। अनि
अब त खुसी हुन पऱ्यो नि त होइन, जे भए छ हामीमा त्यसमै खुसी हुनु पऱ्यो।
ठिक छ, ठिक।
अब यो नितेश दाई जसले गाएको छ नि, के भन्न चाहनुहुन्छ ल मम्मी?
उसलाई thank you दिन चाहन्छु म, thank you दिन्छु।
म त धेरै धेरै राम्रो छ। अब
मलाई रुवायो,
ल ल दुवैजना एकैचोटि एकचोटि ल फर्स्ट मम्मी।
मलाई धेरै रुवायो बाबु, thank you बाबु, तिमीलाई धेरै राम्रो गीत गायो, thank you बाबु।
राम्रो गीत गाउनु भएको छ है, ल thank you दाई। तपाईँ भन्नु अब।
राम्रो गीत गाएर सबैको मनमा छुने बनाइदियो, आमाको माया कस्तो भनेर चिनाइदियो। अब बाबु नै होला छोरा सरै भयो।
हो
मेरो आमा भनेर कस्तो राम्रो गरेर गीत गायो, मलाई त्यही पनि thank you बाबु, नमस्ते बाबु।
ल नमस्ते, ल नमस्ते दाई। I would like to thank Nitesh Dai too. And that's it for the video. I hope you guys really enjoyed the video today. So अब हामी जाँदैछौँ, जानुभन्दा अगाडि के गर्नुपर्छ अरे? सब्सक्राइब
सब्सक्राइब भन्नु भएन,
सब्सक्राइब
हो, सब्सक्राइब गर्नु पर्यो अनि घन्टी पनि बजाउनु पर्यो।
घन्टी
त्यहाँ घन्टी हुन्छ क्या, च्यानलमा घन्टी हुन्छ, कहाँ यहाँ घन्टी हुन्छ?
घन्टी छैन। ए
Okay guys, if you have anything to say, just comment down below and we'll be reacting a lot of videos together. So just give your suggestion and let us know what you feel, what we can improve on. आजलाई त्यति नै हो। So I'll see you guys in the next video, and thanks to my mom and grandma. We out today. Bye bye. Namaste.
नमस्ते।
नमस्ते।
Jennifer.